किनकि उनीहरूलाई बिग्रनुको डर छ। थोरै जान्नेहरू बोलिरहन्छ, किनकि जान्ने बन्ने रहर छ। सिकाउन सक्नेहरू शान्त छन्, किनकि उनीहरूलाई आत्मविश्वास छ। नसक्नेहरू छटपटाइरहन्छ, किनकि घमण्ड र अहङ्कार छ। सेवा गर्नेहरू गुमनाम छन्, किनकि उनीहरूलाई समस्याको लहर छ। फोटो खिच्नेहरू व्यस्त छन्, किनकि सामाजिक बन्ने ठहर छ। ज्ञानीहरू चुपचाप छन्, किनकि उनीहरूले संसार बुझेका छन्। अज्ञानी अधीर छ, किनकि ऊ आफू बाहेक बाँकी मूर्ख ठान्दछ। सज्जनहरू सकारात्मक छन्, किनकि उसलाई समाज परिवर्तन गर्नु छ। दुर्जन नकारात्मक छ, किनकि ऊ आफूलाई प्रमाणित गर्नु छ। मानव सबैलाई सम्मान गर्दछ, किनकि समानता नै मानवता भन्ने ऊ जान्दछ। दानव सम्मान खोज्दछ, किनकि ऊ आफू सर्वे सर्व ठान्दछ। गर्नेहरू कर्म गर्ने माटो खोज्दछ, नगर्नेहरू आराम गर्ने आसन खोज्दछ। पट्नु भिडभाडदेखि आत्मप्रशंसा गर्ने भाषण खोज्दछ। सृजनशील मानिस समाधान खोज्दछ, किनकि उसले सोच र खोज राख्दछ। पटमूर्ख मानिस समस्या देख्दछ, आलोचना लेख्दछ। असल मानिसले प्रेम र स्नेह गर्दछ, किनकि उसले प्रेम र स्नेहमा परिवार देख्दछ। खराब मानिसले बदला र घृणाको भाव मात्र पोख्दछ। जो छ संसारकै महामूर्ख र पटमूर्ख, उही महाबुद्ध बन्न खोज्दछ। अरूलाई बाँच्न सिकाउनेले आत्महत्या रोज्दछ।